देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार र न्यानो अभिवादन। आज मैले सिगंटी हाइड्रोपावरको आइपिओ निष्कासन हुने मिति फिक्स भइसकेको छ। यस हाइड्रोपावरको आइपिओ भर्ने कि नभर्ने, दोस्रो बजारमा पहिलो कारोबार यस कम्पनीको कतिमा हुन्छ, हाइड्रोपावरको अवस्था कस्तो छ, यो आइपिओ कतिजनालाई पर्छ र यो आइपिओ परेपछि बेच्ने कि राख्ने सम्पूर्ण जानकारी यस भिडियोमा तपाईहरूलाई दिनेछु। साथै कम्पनीको फन्डामेन्टल एनालाइसिस पनि गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। आगामी दिनमा म सेयर बजार सम्बन्धी निरन्तर भिडियोहरू लिएर आउनेछु। नेपाली सेयर बजार सम्बन्धी तपाईँको केही प्रश्नहरू छन् भने निर्धक्क कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। सिगंटी हाइड्रोपावर इनर्जी प्रचलित कानुन बमोजिम 2067 साल जेठ 5 गते कम्पनी रजिस्ट्रार कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2075 साल असार 6 गतेदेखि पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कम्पनी ऐन 2063 अन्तर्गत काम कारोबार गर्दै आइरहेको छ। र यस कम्पनीको जलविद्युत उत्पादन केन्द्र दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वार्ड नम्बर 3 सिगंटी बजार नजिक रहेको छ। र यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला महानगरपालिका वडा नम्बर 1 दरबार मार्गमा रहेको छ। र यस कम्पनीले सिगंटी खोला जलविद्युत आयोजना 25 मेगावाट उत्पादन तथा सञ्चालन गर्ने विद्युत उत्पादनको अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट मिति 2072 10 महिना 20 गते प्राप्त गरेको छ। र उक्त अनुमति पत्र 2107 9 महिना 29 गतेसम्म बहाल रहनेछ। र कम्पनीले पहिचान गरी विकास निर्माण प्रारम्भ गरेको दोलखा जिल्लाको कालिन्चोक र बिगु गाउँपालिका सिगंटी खोला जलविद्युत आयोजना 25 मेगावाट निर्माण सम्पन्न हुने अवस्थामा रहेको छ र 99% काम सम्पन्न भइसकेको छ। कम्पनीले पुसभित्रमै सक्ने भनेको थियो र विविध कारणले गर्दा पुसमा अलिकति काम बाँकी रहेको छ र लगभग उत्पादन हुने फाइनल भइसकेको छ। अब केही दिनमा नै कम्पनीले उत्पादन गर्ने जनाएको छ। र 25 मेगावाट क्षमताको यस आयोजनाको कुल लागत 5 अर्ब 50 करोड 46 लाख 68 हजार मात्र प्रक्षेपण गरिएको छ र प्रति मेगावाट उत्पादन लागत लगभग 22 करोड मात्र पर्न जान्छ। त्यो भने अलिकति महँगो भने हो, किनभने धेरै कम्पनीहरूको प्रति युनिट लागत अलिकति कम रहेको देखिन्छ। र यसको नर्मल पेब्याक पिरियड 8.16 वर्ष रहेको छ। यसको लगानी फिर्ता हुने अवधि भनेको 8.16 वर्ष रहेको छ र डिस्काउन्टेड पेब्याक पिरियड भनेको 14.40 वर्ष रहेको छ र लगानी फिर्ता हुने अवधि पनि यस कम्पनीको धेरै नै देखिन्छ। सिगंटी खोला जलविद्युत आयोजनाबाट उत्पादन गरिएको सबै विद्युत शक्ति एकमुष्ट नेपाल विद्युत प्राधिकरणले खरिद गर्न मन्जुर गरी कम्पनी र प्राधिकरणबीच 2070 साल कार्तिक 27 गते र 2074 साल मसिर 27 गते क्रमशः 16 मेगावाट क्षमता र 9 मेगावाट क्षमता गरी जम्मा 25 मेगावाट क्षमताको विद्युत खरिद बिक्री सम्झौता भइसकेको छ। र यस कम्पनीबाट निकालेको जलविद्युत नेपाल विद्युत प्राधिकरणले किन्ने पनि सम्झौता भइसकेको छ। र यस कम्पनीले हाल नेटवर्थ 100 रहेको छ, अर्थात् यस कम्पनीको बुक भ्यालु 100 छ भने यसको पहिलो कारोबार 100देखि 300 भित्रमा हुनेछ र प्रति सेयर नेटवर्थको 3 गुणासम्ममा कारोबार हुने देखिन्छ पहिलो कारोबार भनेको। यसै गरी 2077-78मा यस कम्पनीले प्रति सेयर आम्दानी इपिएस 8.03 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ भने यसको बुक भ्यालु 108.03 पुर्याउने लक्ष्य छ। यो पनि अलिकति बढाउने यस कम्पनीको लक्ष्य रहेको छ। र यस कम्पनीको आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको कम्पनीबाट निर्माण भएको जलविद्युत निर्माण तथा विकासका लागि ब्याङ्कसँग सम्झौता भई लिएको ऋण चुक्ता गर्न र आवश्यकता अनुसार अन्य आयोजना निर्माण गर्न पुँजी सङ्कलन गर्नु यस कम्पनीको आइपिओ निष्कासन गर्नु मुख्य उद्देश्य हो। र कम्पनीको अधिकृत पुँजी भनेको 2 अर्ब छ र जारी पुँजी भनेको 1 अर्ब 45 करोड रुपियाँ रहेको छ भने आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 45 करोड पुग्नेछ। र आइपिओ बिक्री खुल्ला यही चैत 6 गतेदेखि 10 गतेसम्म हुनेछ। तपाईहरूले यस कम्पनीको आइपिओ चैत 6 गतेदेखि 10 गतेसम्म भर्न सक्नुहुनेछ। तपाईहरूले मेरो सेयर सफ्टवेयर लिनुभएको छ भने मेरो सेयर सफ्टवेयरबाट भर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूले बैंकमा गएर पनि यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ र 10 गते तपाईहरूले अफिस समयमा नै यस कम्पनीको आइपिओ भर्नुहोला, नत्र यस कम्पनीको आइपिओ छुट्न सक्छ। र कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग भएको पावर पर्चेज एग्रिमेन्ट अर्थात् पिपिएका आधारमा प्रति युनिट विद्युत दर सुक्खायाममा रु 8.40 रुपैयाँ र वर्षायाममा रु 4.80 रुपैयाँका आधारमा र सो दरले 16 मेगावाट आयोजनालाई प्रतिवर्ष 3% का दरले 5 वर्षसम्म वृद्धि हुने र 9 मेगावाट आयोजनालाई प्रति वर्ष 3% का दरले 8 वर्षसम्म वृद्धि हुने गरी सम्झौता गरिएको छ। र यस कम्पनीले 2089-90 भित्र ब्याङ्कको उपलब्ध गराइएको ऋण तालिका अनुसार सबै चुक्ता गर्ने प्रक्षेपण गरेको छ। र यस कम्पनीको आइपिओ 10-10 किताको दरले बाँडफाँड हुने भएकोले 10 किता मात्र तपाईहरूले भर्नुभयो भने काफी हुनेछ। तपाईँले 1 लाखै किता भरेर पर्ने भन्ने हुँदैन, धेरै भर्नेलाई पर्ने भन्ने पनि हुँदैन। त्यसकारण तपाईँहरू यसमा कन्फ्युज नहुनुहोला। 10 किता भर्नुभयो भने तपाईँको काफी हुनेछ। हेर्नुहोस्, यस कम्पनीले सर्वसाधारणका लागि 27,97,000 किता निष्कासन गर्न लागेको हो र यस कम्पनीको आइपिओ 2,79,100 जनालाई 10-10 किता पर्नेछ, अर्थात् 2,79,100 जना यस कम्पनीको आइपिओ पाउने भाग्यमानी हुनेछन्। र यस कम्पनीमा आइपिओ पनि लगभग 12-15 लाखले नै भर्ने भएको कारणले गर्दा धेरैजनाको हात खाली हुनेछ। हाई टु पावर भएको कारणले अलिकति कम भने एप्लिकेसन पर्न सक्छ। र महिला लघुवित्तमा हेर्ने हो भने लगभग 18-19 लाख आवेदन परेको थियो, तर हाई टु पावर भएको कारणले अलिकति थोरै पर्न भने सक्छ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। नेपाली सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेट, ताजा जानकारी लिएर म अर्को भिडियोमा पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।